नमस्कार दर्शकवृन्द, समय चक्रको नयाँ श्रृङ्खलामा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। ग्राहकको 22 तोला सुन हजम गर्न नक्कली सुनले भरिएको थैली दिएर यहाँ नखोल्नुहोस् है, बाहिर गएर मात्रै खोल्नुहोस् भनेर अर्काको सम्पत्ति हडप्न खोजेको महालक्ष्मी विकास बैंकको अहिले त्यो काण्डभन्दा पनि दशौं गुणा बढी डरलाग्दो अर्को प्रपञ्च हामीसँग आइपुगेको छ। दर्शकवृन्द, यो घटना यति डरलाग्दो छ कि सायद हामीले आजको कार्यक्रममा राम्रोसँग वर्णन पनि गर्न सक्छौँ या सक्दैनौँ। दर्शकहरूले यो कार्यक्रम हेरिसकेपछि प्रतिक्रिया दिनुहोला। जीवनमा कहिल्यै पनि महालक्ष्मी विकास बैंकमा पाइला नटेकेका, कुनै तमसुक नगरेका, कुनै आर्थिक कारोबार पनि नगरेका तीनजना युवाले 1 करोड 5 लाख 95 लाख र 92 लाख रुपैयाँ ऋण खाएको भनेर महालक्ष्मी विकास बैंकले पत्रिकामा 35 दिने सूचना नै जारी गरिदियो। दर्शकवृन्द, त्यसपछि के भयो त, बाँकी हेरौँ यो रिपोर्टमा।
नाम महालक्ष्मी, काम महाअलक्षिणी। महालक्ष्मी विकास बैंकको नाम जसले जुरायो अति राम्रो जुरायो, तर नाम र काम गर्ने पात्र फरक हुँदा यो बैंक आज यति पतित हुँदैछ कि मानौ यो कुनै बैंक होइन, लुट्नकै लागि खोलिएको अखडा हो। दर्शकवृन्द, यो दाबी हाम्रो होइन, प्रमाण पात्र र अवस्थाले यस्तो दाबी गरिरहेको छ। भारतमा वीरप्पन नामक एक कुख्यात डाँका थिए। भलै वीरप्पनले आफ्ना आवश्यकता पुरा गर्न डकैती गर्थे होला, बन्दुक तेर्स्याएर अरूको धनमा लुट्थे होलान्, तर यो महालक्ष्मी नामक बैंकका अधिकारीहरूले गरिब सोझा सिधा मान्छेहरूलाई दिँदै नदिएको ऋण दिएको भनेर पत्रिकामा 35 दिने सूचना निकालेर अरूको धनमा लुट्ने गोरख धन्दा चलाइरहेको छ। प्रक्रिया फरक छ, तर अरूको धनमा लुट्ने वीरप्पन डाँका र महालक्ष्मीको उद्देश्य बिल्कुल एकै एकै देखिन्छ।
अब हामीलाई यसले ब्याङ्क र यो व्यक्तिहरूले हामीले धेरै दुःख दिएको छ उहाँहरूले। अब उहाँहरूलाई चाहिँ म के भन्न चाहन्छु भने हाम्रो मानहानि भएको छ, हामीले अब दुःख पाएको छौँ यत्रो। अब मैले जुन दिनदेखि यो घटना घट्यो त्यो दिनदेखि मैले काम गरेको छुइनँ, मेरो मानहानि भएको छ। मलाई अब खाने टाइम समय पनि नमिल्ने अवस्था, त्यो बेला म एकदम तनावमा त्यस्तो अवस्थामा पुगिरहेको थिएँ।
दर्शकहरू, यो तथ्य यी युवाबाट पुष्टि गर्दैछौँ। यिनको नाम हो भीमबहादुर विश्वकर्मा। सिन्धुलीका भीमबहादुरले सुन धितो राखेर महालक्ष्मी विकास बैंकबाट लाखौँ ऋण लिए रे। अनि अहिले त्यो ऋण र ब्याज गरेर 95 लाख पुगी पनि सक्यो रे। अनि हेर्नुहोस् त, एउटा सामान्य गरी खाने युवकको घरमा बैंकले पठाएको यो पत्र। यो पत्रमा भनिएको छ, तपाईँले बैंकको कर्जा खानुभएको छ, पटक पटक ताकेता गर्दा पनि तिर्नु भएन, अब तिर्नु भएन भने तपाईँको घर जग्गा सबै लिलाम गरिदिन्छौँ। सुनका गहना धितो राखेर भीमबहादुरले कर्जा लिएको यो बैंकको दाबी छ। अनि धितो राख्ने बुद्धि भएको बैंकले त्यही धितो बेचेर आफ्नो ऋण उठाउने चेष्टा चाहिँ किन नगरेको होला? अझ राखेको सुनले पुगेन रे। अब भीमबहादुरको सिन्धुलीमा भएको घर जग्गा पनि हडप्ने दाउ जस्तो बैंकको देखिन्छ। सत्य र तथ्य त यो हो कि दर्शकहरू, यी भीमबहादुरले बैंकको एक पैसा पनि ऋण लिएका छैनन्। भीमबहादुरले नागरिकताको फोटोकपी र एउटा फोटो बाहेक बैंकसँग केही पनि छैन, कुनै तमसुक छैन, कुनै कागजपत्र पनि छैन। भीमबहादुरले सुन राखेर ऋण लिएको प्रमाणित हुने एउटा कागजको टुक्रा पनि बैंकसँग छैन।
यस सम्बन्धी म ऋणी पनि होइन, मैले लोन पनि खाएको छैन। मैले यतिसम्म कि अहिलेसम्म महालक्ष्मी विकास ब्याङ्क कुमारीपाटी कहाँनिर छ भन्ने थाहा पनि छैन मलाई। र मलाई चाहिँ एक्कासी यो चिठी पठाएछ। हामीलाई चाहिँ यसरी ऋण देखाउन पाउँदैन, सत्य तथ्य के हो त्यसको चाहिँ यकिन प्रमाणसहित चाहिँ आरोप लाउनु, नभए यसरी आरोप लाउन पाइँदैन।
तर वीरप्पन शैली त फेरि देखाउनै पर्यो। बैंकसँग भीमबहादुरले ऋण लिएको प्रमाणित हुने कुनै पनि कागजात छैन, तर पनि बैंक यिनैबाट नदिएको 95 लाख असुली गर्न खोजिरहेको छ। भीमबहादुरले भनिरहेका छन्, मैले कुमारी पाटीमा भएको महालक्ष्मी विकास बैंकको शाखा कार्यालय पनि देखेको थिइनँ। म 2 वर्ष अघि नै ललितपुर छाडेर सिन्धुली गएको थिएँ। म गएपछि पनि मैले ऋण लिएको भनेर बैंकले पत्र काटेको छ, बैंकमा मुद्दा पनि हालेको छ। अदालतले समेत 8 लाख धरौटी तोकिदियो। अनि 22 दिन नक्खु कारागार बसेपछि धरौटी बुझाएर निस्किन पाएँ। मैले लिँदै नलिएको ऋण लिएको भनेर मलाई मानसिक तनाव दियो, जेल नै हाल्यो।
ब्याङ्कको यो मात्रै होइन, धेरै खाले घटनाहरू त्यस्ता खाले आएको छ। कतिपय त लिखतै नगइकन पैसा उठाउन खोजेको, कतिपय त्यो धितोभन्दा नक्कली धितो राखेको यस सुनमा त अब मुद्दै चलिसक्यो। अब मुद्दै चलिरहेको विषयमा अब दोहोरो दोहोरो फाइदा गर्नलाई अब यो त के छ भने ब्याङ्कलाई त नाफाको हुटुटी चलेको छ। अनि उसलाई के गर्नु छ फेरि भने त्यहाँ गल्ती गरेको कुरा त होइन, गल्ती त गरेर छौँ हामीले, ठिक गरेका छौँ भनेर त्यो त्यहाँको मान्छे जोगाउनु, आफू जोगिनलाई चाहिँ यो काम गरेर अवस्था छ।
अब हामी सोध्न चाहन्छौँ महालक्ष्मी विकास बैङ्कलाई, यदि भीमबहादुरले ऋण लिएका हुन् भने धितोबाट किन असुली गरिन्न? भीमबहादुरले ऋण लिएकै हुन् भने हेरौँ न त उनले गरिदिएको तमसुक। भीमबहादुरको ल्याप्चे पनि हेरौँ अनि विधि विज्ञान प्रयोगशालाबाट ल्याप्चे प्रमाणित पनि गराउँ। होइन भने चोक चोकमा पसल खोलेर सर्वसाधारण जनताको घरवास उठीवास लगाउने काम महालक्ष्मी विकास बैङ्क, यिनका सीईओ बोधराज देवकोटा र देवकोटालाई समेत यस्तो करतुतमा संलग्न गराउने काम अध्यक्ष राजेश उपाध्यायले किन गरिरहेका छन्? बैङ्कको सीईओ अध्यक्ष भएर सोही बमोजिमको आचरण गर्ने कि आधुनिक युगको टाई सुट लगाएको वीरप्पन डाँका बन्ने? यो छनौटको सुविधा सम्बन्धितहरूमै निहित छ।
यी तीन युवाको यो अवस्था देखेर यो देशको राज्य सत्तामा बसेकाहरूको पनि लज्जाले शिर निहुरुनु पर्ने हो। तर उहाँहरूलाई त पदक, विभूषण, रत्न, अलंकार थाप्दै थाप्दैमा कहाँ फुर्सद छ र दर्शकवृन्द। सात पुस्तालाई पुग्ने गरी भ्रष्टाचार गरेको त हामीले देखेकै थियौँ, यो पटक त पितृका लागि पनि पदक विभूषण थापेको देखियो। आफ्नै छोरी, बुहारी, स्वर्गीय भएका बुबा, पत्नी, सालो, साली, यी सबै सबैलाई नै दिन पुगेको छैन यो देश चलाउनेहरूलाई पदक र विभूषणहरू। बाँकी जनताका पीर मर्कामा यिनीहरूको कहिले ध्यान जाला र? महालक्ष्मीका महाभूलहरूको सप्रसङ्ग हामी व्याख्या गर्नेछौँ यो ब्रेकपछि। धनकुटाका अगम लिम्बू, सिन्धुलीका भीमबहादुर विक, भोजपुरका धर्मभक्त राई, यी तीनजना एउटा सुन पसलमा गहना बनाउने काम गर्दथे। सुन पसलका साहुले नागरिकताको फोटोकपी र एउटा फोटो लगेर खाता खोलिदिएछन् बैंकमा। खाता खोल्ने क्रममा हस्ताक्षर पनि आफैले गरेछन् अनि आफ्नो खाता खोलेको पनि सबैलाई थाहा छैन। तर बीचमा बैंक कर्मचारी र सुन पसलका साहु मिलेर लाखौं रुपियाँको कारोबार गरे। दुई नम्बरी काम समातियो, अपराध गर्नेहरूले सजाय पनि पाए। तर अहिले यो घटनामा संलग्न नभएकाहरूलाई पैसा तिर्न आउनु भनेर यो बैंकले अर्थात् महालक्ष्मी विकास बैंकले निरन्तर निरन्तर दुःख दिइरहेको छ। बाँकी यो रिपोर्टमा हेरौँ।
खाँदै नखाएको ऋण तिर्न पत्र पठाएर मानसिक रूपमा यातना दिएको महालक्ष्मी विकास बैंकको करतुतको ठेली लिएर सोमबार योहो टेलिभिजनमा अगम लिम्बू, भीमबहादुर विश्वकर्मा र धर्मभक्त राई आइपुगे। यी तीनजनाको एकै खालको समस्या छ। यो समस्या महालक्ष्मी विकास बैंकले सृजना गरिरहेको छ।
म आग्रह के गर्न चाहेँ भन्दा यो गलत काम गर्ने ब्याङ्कहरूलाई यसरी सधैँ छाडा छोडेर हुन्न। यो त छाडै छोडेको कारणले समस्या भयो। जे गर्दाखेरि पनि उन्मुक्ति पाउने अवस्था ब्याङ्क र ब्याङ्कको सञ्चालन। अब के रहेछ भने अहिले त पहिला पहिला ब्याङ्क राष्ट्र ब्याङ्कलाई चलाउँथ्यो, अहिले त ब्याङ्कर सङ्घले चलाउन थालेका छन्, यी साहुजीहरूले चलाउन थालेका छन्। त्यसो भए हुनाले चाहिँ यो ब्याङ्कले जुन खाले दोहोरो, अब यो अहिले त के हो भने मुद्दा चल्दा चल्दा एउटा त्यही विषयमा मुद्दा चलिरहेको छ, फौजदारी मुद्दा चलिरहेको छ, त्यही विषयमा चाहिँ फेरि अब म त असुल उपर गर्छु भनेर उपभोक्तालाई दोहोरो के छ भने त्यो खतराबाट दोहोरो चाहिँ के छ भने असुल उपर गर्न खोजेको अवस्था सुनियो। यो चाहिँ बेठिक कुरा हो।
प्रतीकात्मक रूपमा भन्ने हो भने महालक्ष्मी विकास बैंकका अध्यक्ष राजेश उपाध्याय र सीईओ बोधराज देवकोटा खासमा नेपालको बैंकिङ क्षेत्रका साँडे जस्तै रहेछन्। साँडे अर्थात् जसलाई पनि हानेर उछिट्याइदिने मैमत्त। जीवनमा कसैको 1000 रुपियाँ नखाएको सामान्य व्यक्तिको घरमा 95 लाख रुपियाँ ऋण तिर्न आउनु भनेर बैंकको पत्र आइपुग्यो भने त्यो परिवारमा कस्तो असर पर्ला? यहाँ महालक्ष्मीले अगम, भीमबहादुर र धर्मभक्तको घरमा यस्तै चट्याङ पारिसकेको छ।
अब त्यो कसले खाएको थियो उसले काट्नुपर्ने हो होइन, मैले खाएको जस्तो देखाएर मलाई काटिरहेछ, तर मलाई चाहिँ म निर्दोष मान्छेलाई उनीहरूले फसाइयो होइन। अहिले उनीहरू भनिरहेछ ब्याङ्कको कर्मचारीहरू र देवानन्द राई उनीहरू मिलेर यो सुन कर्जा प्रवाह गर्यो, तमसुक बनायो, उनीहरूले पैसा चाहिँ बाहिर निकाल्यो, अनि उनीहरूले मिले महत्त्वमा खाएको छ मेरो देखाइमा चाहिँ। अब म त्यो महालक्ष्मी विकास ब्याङ्क कहाँ पर्छ भन्ने कुरो त थाहा छैन।
महालक्ष्मी विकाससँग यी तीनले ऋण खाएको प्रमाणित गर्ने कुनै कागजात छैन। सत्य कुरा यही हो कि यिनीहरूले कसैको ऋण खाएका पनि होइनन्।
अगमले 1 करोड 5 लाख, भीमबहादुरले 95 लाख र धर्मभक्तले 92 लाख ऋण खाएको भनेर बैंकले पत्र काटेको छ। यिनीहरूको नाममा 35 दिने सूचना पनि पत्रिकामा निकालिएको छ। यी सोझा तीन युवाले जीवनमा यति धेरै पैसा एकैपटक कहिल्यै देखेका पनि छैनन् होला। यति ठूलो रकमको कारोबार गर्ने यिनीहरूको आर्थिक हैसियत पनि छैन। सुन धितो राखेको भन्ने बैंकको दाबी पत्याउने कुनै आधार पनि छैन। धितो राखेर ऋण लिँदा तमसुक बनाउने गरिन्छ, त्यस्तो तमसुक बैंकसँग छैन। तर बैंकसँग पैसा टन्न छ। पत्रिकालाई पैसा दियो, पत्रिकाले पनि 35 दिने सूचना प्रकाशित गरिदियो। वास्तविकता त यो हो कि यी तिनै युवाहरू ललितपुरको हाम्रो गहना गृह नामक पूर्ण राईको सुन पसलमा सुनको गहना बनाउने काम गर्थे। काम गर्दा गर्दै केहीले जागिर छाडेर आफ्नो जिल्लातिर गए, केहीले यतै काम गरिरहेका थिए। सुन पसलका सञ्चालक पूर्ण राईले आफ्नो कर्मचारीको एक प्रति फोटो र नागरिकताको फोटोकपी मागेका थिए। त्यही फोटोकपी र नागरिकताको भरमा उनले महालक्ष्मी विकास बैंकमा खाता खोलिदिएछन् अनि उनीहरूको नाममा कारोबार चाहिँ पूर्ण राईले गरेछन्।
यहाँनिर यतिसम्म कि सर म चाहिँ काठमाडौँ छोडेकै उनीहरूको देवानन्द राईहरूको पसलबाट चाहिँ शिखा ज्वेलर्सबाट चाहिँ 76 सालमै निस्केको, आजभन्दा 2 वर्ष अगाडि।
यो भन्नुहोस्
र त्यहाँनिर भनेको छ कागजहरूमा डकुमेन्टहरूमा चाहिँ तमसुकमा अब 76 साल 8 महिना कतिमा झिकेको कर्जा देखाइरहेछ, अनि 75 सालमा पनि देखाएछ, 77 सालमा पनि होला। र अब म चाहिँ यहाँनिर छँदै छुइनँ, उनीहरूको पसलमै छुइनँ भने चाहिँ मैले कसरी चाहिँ त्यहाँनिरबाट झिक्न सकेँ कि? अब तमसुकमा चाहिँ उहाँहरूले चाहिँ यति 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 महिनामा यो यो डेटमा चाहिँ दिएको छ भन्ने कुरो पनि त्यहाँ लेखेको छ कि।
77 सालमा 17 किलो सुन मध्ये 12 किलो सुन हिनामिना प्रकरणमा बैंकका कर्मचारीसहित पूर्ण राई, देवानन्द राई समेतलाई अदालतले सजाय दियो। बुझ्नुपर्ने के छ भने महालक्ष्मीका कर्मचारी र पूर्ण राई मिलेर अर्कैको नामबाट लाखौंको कारोबार गरे। यो कुरा पुष्टि पनि भयो। तर अहिले महालक्ष्मी विकास बैंक खाता मात्रै भएका मानिसहरूलाई पनि पत्र पठाएर आफ्नो 12 किलो सुन घाटा उठाउन लागि परेको छ। अपराध गर्ने महालक्ष्मी विकास बैंक र त्यहाँका कर्मचारी अनि सोझा सिधाले ऋणी बनेर यिनको 12 किलो सुन उठाइदिनु पर्ने यो कस्तो विडम्बना।
दर्शकहरू, यहाँ हेर्नुहोस्, यो खाता महालक्ष्मी विकास ब्याङ्कले खोलेको खाता हो। यो खातामा भएका व्यक्तिको नाम चाहिँ भीमबहादुर विश्वकर्मा हो। उनको यो जुन यो सही छ, यो सही उनको हुँदै होइन, एक नम्बर कुरा। दुई नम्बर कुरो, उनको बुवाको, आमाको, हजुरबाको यहाँ विवरण हुनुपर्ने, त्यो कुनै विवरण छैन र उनको ल्याप्चे पनि कहीँ छैन। अनि केही नभएको व्यक्तिको खाता त यसरी खोलियो खोलियो, के गरियो भने खाता मात्रै खोलेको भरमा यिनै भीमबहादुर विश्वकर्मालाई लाखौँ रुपियाँ गहना राखेको बापत कर्जा पनि दियो ब्याङ्कले। न उनी गहना राख्न गएका थिए, न उनले ऋण मागेका थिए, न ब्याङ्कसँग तमसुक छ।
टाइसुट लगाएर घुम्ने मेचमाथि बस्ने यी राजेश उपाध्याय र सिओ बोधराज देवकोटाको मात्रै समाजमा इज्जत हुने रहेछ कि के हो? हाम्रो देशमा गरिबको चाहिँ इज्जत नै हुँदैन र पत्रिकामा छापेर इज्जतको लिलाम गरिँदैछ। ऋण नै नलिएकाको फोटो पत्रिकामा छापेर अरूलाई मानसिक यातना, घर समाजमा बेइज्जत गरेर घर जाँदा बैंकका यी अधिकारीहरूको घरमा यिनका छोराछोरीहरूले यिनीहरूलाई के भन्दा हुन्? बाबु आमाले सत्कर्म गरेर आइस बाबु, भोक लाग्यो होला, केही खा पनि भन्छन् कि भन्दैनन् होला। केहीले अरूको 22 तोला सुन हडप्न खोज्ने, केहीले निमुखाको घर खेतसम्ममा लामो हात गर्ने यिनीहरूलाई समाजमा मुख देखाउन लाज हुन्छ कि हुँदैन होला।
खाँदै नखाएको विष लाग्छ र दर्शकवृन्द, महालक्ष्मी जस्तो बैंकले फेला पार्यो भने चाहिँ नखाएको ऋण पनि तिर्नुपर्ने हुँदो रहेछ। तिनैजना युवाले निर्धक्कसँग भनिरहेका छन्, त्यो बैंक छ भन्ने पनि हामीलाई थाहा थिएन, कहिल्यै कुनै ल्याप्चे लगाएको पनि छैन, तर बैंक भन्छ तिरे तिर ऋण नतिरे नतिर, तर हामी तिम्रो जायजेथा सबै जफत गर्छौँ, नतिरे तिम्रो खेतबारी हाम्रो हुन्छ, तिमी सुकुम्बासी हुन्छौ। अब चाहिँ पक्का भयो यो देशमा जसले जे गरे पनि हुने रहेछ, जसरी गरे पनि हुने रहेछ। थप प्रसङ्ग हामी जोड्छौँ ब्रेकपछि। महालक्ष्मी विकास बैंकको ललितपुरमा रहेको कुमारी पाटी शाखाका कर्मचारी र केही ग्राहक मिलेर 12 किलो जति सुन हिनामिना गरे। हिनामिना गर्नेहरूले सजाय पनि पाए। सम्भवतः केही सुन वा रकम बैंकले पायो पनि। बिगो र जरिवाना तिर्न नसकेकाहरूले जेल बसेर हिसाब स्पष्ट पारिदिए। कोही जेलमा बस्दैमा बैंकको आर्थिक क्षति त पुरा हुन सक्दैन। सायद यही भएर बैंकले अहिले जो भेटिन्छ उसैको नाममा लाखौं रुपैयाँ ऋण देखाउने र सकिन्छ भने तिराउने उद्देश्य राखेको हो। यो प्रश्न जन्मिएको छ र जवाब खोज्दैछौँ यो रिपोर्टमा।
धितोमा राखेको 22 तोला सुन पनि खाने अनि ऋण पनि असुली गर्ने धन्दामा महालक्ष्मी विकास बैंक लागि परेको पुष्टि भइसकेको छ। कुमारी पार्टी शाखाका प्रमुख सुनिल कुमार नेपालले 22 तोला सुन बन्धकी राखेर ऋण लिएकी विष्णुदेवी महर्जनलाई नक्कली सुनको गहनाले भरिएको पोको दिएर यो पोको यहाँ नखोल्नु, पोको बोकेर लुसुक्क बाहिर जानु भनेका थिए। तर विष्णुदेवी महर्जनले पोको त्यहीँ खोलेर हेरिन्। हेर्दा शाखा प्रमुख नेपालले नक्कली सुनले भरिएको पोको झुक्क्याएर दिएका रहेछन्। बैंकको यो करतुत नेपालका सञ्चार माध्यमहरूले सार्वजनिक गरिदिए। प्रहरीदेखि राष्ट्र बैंकसम्म यो विषय पुग्यो। अन्तत महालक्ष्मीले बाध्य भएर विष्णुदेवीलाई 22 तोला सुन दिन बाध्य भयो। 22 तोला सुन हडप्ने यो काण्ड भन्दा पनि अहिलेको काण्ड 10 गुणा बढी खतरनाक छ। 77 सालमा कुमारी पार्टी शाखामा यही बैंकका कर्मचारीसँग मिलेर पूर्ण राई र देवानन्द राईले 12 किलो सुन हिनामिना गरेका थिए। यस्तो काम गर्नेहरू सबैलाई अदालतले सजाय पनि दिइसकेको छ। तर अहिले महालक्ष्मीले 12 किलो सुन हिनामिना गर्नेहरूलाई सजाय पनि दिलाउने र 12 किलो सुन सजाय पाएकाबाट होइन, सजाय नपाएका निर्दोषहरूबाट असुली गर्ने, पत्र काट्ने, पत्रिकामा नाम छाप्ने जस्ता काम गरिरहेको छ।
ब्याङ्कले सार्वजनिक रूपमा पत्रिकामा 3 पुस्ते फोटोसहित भीमबहादुर विश्वकर्माको फोटो राखेर बेइज्जत गरेर 35 दिने सूचना निकालेर सम्पत्ति पैसा तिर्न आऊ नत्र भने तेरो सबै पैसा सम्पत्ति खाइदिन्छु भनेर धम्क्याएर यो सम्मको अत्याचार र अचाक्ली गरेको छ।
केही मानिसहरूले ठान्छन् कि ऋण खाएपछि तिर्नु त पर्छ नि, तर यहाँ ऋण नखाएकाहरूसँगै महालक्ष्मीले रकम असुली गर्न खोजिरहेको छ। बैंकले पत्रमा के पनि लेखेको छ भने सुन धितोमा राखेर लिएको ऋण तिर्न आउनु र आफ्नो धितो लिएर जानु।
ब्याङ्कको कर्मचारीहरूले चाहिँ जुन हामी जाँदै नभएको बेला सुन प्रवाह गरेर हाम्रो नामबाट चाहिँ निकालेर लगेको छ देवानन्द राईले।
अबका दिनमा महालक्ष्मीको यस्तो गुलियो आश्वासनमा कोही फस्लान्। महालक्ष्मीको ऋण तिरे पनि उसले विष्णुदेवी महर्जनलाई झैँ नक्कली सुनको पोको भिडाउने सम्भावना छ। यही कामका लागि महालक्ष्मीले आफ्नो डेबिट रिकभरी शाखाका प्रमुख सुनिल कुमार नेपाललाई कुमारी पार्टी शाखाको प्रमुख बनाएर पठाएको छ। महालक्ष्मी विकास बैंकका केही कर्मचारीहरू किन अनैतिक अवैध काम गर्न पनि तयार रहन्छन् भन्ने बुझी नसक्नु छ। सम्भवतः यिनीहरूलाई आफ्नो करियरको अन्तिम बिन्दु महालक्ष्मी विकास बैंक नै हो भन्ने लागेर वा किन हो, ग्राहक डुबाएर बैंकलाई चाहिँ उँभो लगाउनु पर्छ भन्ने ठानिएको हो भने यो स्कुलिङ सोझै अझै खराब हुन सक्छ।
उसले अहिले ब्याङ्कको क्रियाकलाप हेर्दाखेरि दोहोरो फाइदा लिन खोजे जस्तो देखिन्छ। एकातिर त ब्याङ्कबाट फौजदारी दायित्व मार्फत पैसा पनि तिरोस्, अर्कोतिर चाहिँ के छ भने भएको आफूसँग भएको दायित्व सकारेर पनि लिएर दोहोरो फाइदा लिन खोजे जस्तो देखिन्छ। यसले गर्दाखेरि त एउटा उपभोक्तालाई त पार्नु यो वास्तवमा मर्नै पार्ने स्थिति सिर्जना गरे जस्तो देखिन्छ। त्यस हुनाले यो काम चाहिँ कुनै पनि राम्रो के छ भने ब्याङ्कले गर्छु भन्न पनि पाइन्न, यो त गर्छु भन्न पनि नपाउने कुरा हो। त्यस हुनाले तत्कालै यो इस्युमा चाहिँ नेपाल राष्ट्र ब्याङ्कले तत्कालै हस्तक्षेप गर्नुपर्छ।
ऋण नै नलिएकाहरूको फोटो पत्रिकामा छापेर आज यी तिनको जसरी इज्जत लिलामी गरिएको छ, कदाचित यो दाबी भोलि प्रमाणित हुन सकेन भने अनाहकमा कसैको बेइज्जत गरेको ठहरिन्छ। प्रश्न उठ्छ, कसैको बेइज्जत गर्ने अधिकार बैंकलाई हुन्छ?
ऋण तिर्न भनेर चिठी काटेको छ र मैले महालक्ष्मी विकास ब्याङ्कमा चाहिँ कुनै पनि कारोबार कर्जा गरेकै छैन। म यसमा कुनै पनि संलग्नता छैन। यतिसम्म कि मेरो खाता खोल्दा मैले कुनै पनि सिग्नेचर ल्याप्चे गरेकै छैन र मेरो बुवाको नाम मात्रै मिल्छ, हजुरबाको बाजेको कुनै पनि नाम मिल्दैन। र म चाहिँ मेरो चाहिँ उसमा मानहानि गरेको छ, पत्रिकामा नाम निकालेको छ। र
यो बैंकका सञ्चालक समितितिर हेर्दा सबै सञ्चालकहरू समाजमा इज्जत प्रतिष्ठा कायम गरेका व्यक्तिहरू नै छन्। नाफा जति भए पनि दुवै हातले सोहोर्ने तर रियाल चाहिँ 22 तोला सुनमा पनि चुहाउने नीति वा बाध्यता के हो? बैंकले जानोस् वा यो बैंकका अध्यक्ष राजेश उपाध्यायले नै जानुन्। ग्लोबल आइएमई, मनोकामना बैंक, एनएलजी इन्सुरेन्सको समेत बोर्डमा रहेर काम गरेका उपाध्याय अहिले महालक्ष्मीको नेतृत्व गरिरहेका छन्। Swad foods, hotel Hira plaza, Everest leather आदिका मालिक सञ्जय गिरी पनि महालक्ष्मीका डाइरेक्टर मध्येका एक हुन्। नेवीको प्रालीका समेत डाइरेक्टर रहेका राजेश कुमार रोनियार पनि महालक्ष्मीमा डाइरेक्टर छन्। बैंकका श्याम सुन्दर रुङ्गाटा, EU र UNDPमा समेत जागिर खाएका रूपेश पौडेल, वरुण मोटर्सका मालिक राहुल अग्रवाल, सुप्रिम बैंककी पूर्व CEO Ambika Shrestha लगायत पनि डाइरेक्टर छन्।
महालक्ष्मी विकास बैंकका CEO Bodhraj देवकोटाले 22 तोला सुनको प्रसङ्गमा डिप्लोमेटिक जवाफ दिएर घटना गुपचुप राख्न खोजेका थिए। आज पनि हामीले गरेको कलमा कलब्याक गरेर उनले केही कुरा राख्नका लागि आग्रह गरेका छन्। उनको आग्रहको मूल आशय चाहिँ घटना बुझ्छौँ, अध्ययन गर्छौँ अनि मात्रै थाहा हुन्छ भन्ने छ। औपचारिक रूपमा सीईओ देवकोटाले प्रतिक्रिया दिन मानेनन् अनि अनौपचारिक कुराकानी हामीले पनि कुनै रिपोर्टमा समावेश गर्न आवश्यक ठानेनौँ। दर्शकवृन्द, यही प्रसङ्गमा बैंकका डेपुटी सीईओ दिपेश लम्सालले चाहिँ बैंकको तर्फबाट कुरा राख्ने चाहना राखे अनि उनको चाहना बमोजिम नै हामी उनकै कार्यालय दरबार मार्गमा पुग्यौँ। उनले टेलिभिजनको क्यामेरामा बोल्न मानेनन् या चाहेनन्, तर उनले भनेका छन् ती तीनजनाले ऋण लिएकै हुन्, तमसुक पनि छ, सम्पूर्ण विधि र प्रक्रिया पुरा गरेर बैंकले दिएको ऋण उठाउन खोजेको हो। हामीले ऋण उठाइसकेपछि अदालतले उनीहरूलाई फेरि दण्डित गर्यो वा ऋण लिएको होइन भन्ला कि भन्ने प्रश्न काल्पनिक मात्रै हुन्छ। बैंकको जवाफ यस्तै छ। बाँकी विषय घटनाक्रमहरू जसरी जसरी विकास हुँदै जान्छ त्यसको जवाफ, त्यसका हरेक घटना हामी यो कार्यक्रममा समेट्ने नै छौँ। दर्शकवृन्द, आजलाई समय चक्र सकियो, बिदा दिनुहोस्, नमस्कार।